The main hope of a nation lies in the proper education of its youth. एरास्मसको यो भनाइ सँगसँगै तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँलाई थाहा नै छ, रेडियो नेसनको एउटा शैक्षिक कार्यक्रम the real ज्याकपट प्रत्येक शनिबार 10 बजेदेखि 11 बजीसम्म आउने गर्दछ। र तपाईँलाई यो पनि थाहा छ कि हामी प्रत्येक हप्ताको एपिसोडमा विनर्सलाई हामी अन्तिम एपिसोडमा बोलाउँछौँ प्रत्येक महिनाको। र आज पुसको 26 गते, यानि कि यो अन्तिम एपिसोडमा रहँदै गर्दा हामी समक्ष विगतका समयमा विजेता बन्नुभएका साथीहरू लाइभमा हुनुहुन्छ। रेडियो नेसनको स्टुडियोभन्दा बाहिरबाट यो कार्यक्रम प्रसारण हुँदै गर्दा तपाईँलाई भन्नै पर्ने हुन्छ, आज हामी समक्ष चारवटा साथीहरू हुनुहुन्छ जो विगतका एपिसोडहरूमा विजेता बन्न सफल हुनुभएको थियो। हामी समक्ष हुनुहुन्छ विक्रम पौडेल, खोटाङका मित्र हुनुहुन्छ, जो कोटेश्वर बस्दै हुनुहुन्छ र अहिले नासामा क्लास 12मा अध्ययनरत पनि हुनुहुन्छ। त्यसै गरी पुष्कर चापागाई हुनुहुन्छ, अनामनगरमा उहाँको घर, कक्षा 9मा पढ्नुहुन्छ अक्सिडेन्टल पब्लिक स्कुलमा। त्यसै गरी विशाल बन्जारा हुनुहुन्छ, निजगढ बाराको साथी, अहिले पुल्चोकमा बस्दै गर्दा बीएससी फोर्थ इयर त्रिचन्द्र कलेजमा पढ्दै हुनुहुन्छ। त्यसै गरी मणिराज दाहालजी हुनुहुन्छ, मोरङका मित्र, जो अनामनगरमा बसिरहनु भएको छ र बीएससी फोर्थ इयर त्रिचन्द्र कलेजमै पढ्दै हुनुहुन्छ। उहाँ बिचको यो घमासान बौद्धिक लडाइँको सुरुवात गर्ने क्रममा म आज तपाईँहरूलाई केही रुल्स भन्नै पर्ने हुन्छ। विगतका समयमा हामीले गराएका रुलहरू अथवा खेलाएका एपिसोडभन्दा अलिकति भिन्न तरिकाले आज हामी यो प्रोग्रामलाई अगाडि बढाइरहेका छौँ। र तपाईँलाई थाहा नै छ, यो आवाज तपाईँ सुन्दै हुनुहुन्छ भेषराज पाण्डेको। र आज रेडियो नेसन 103.9 मेगाहर्जको साथमा तपाईँ हुँदै गर्दा आजको यो ग्रान्ड फिनाले लाइभमा हामी समक्ष छवटा एपिसोडहरू रहेका छन्, होइन, राउन्डहरू रहेका छन्। पहिलो राउन्ड हो जनरल राउन्ड। मैले केही जानकारी दिनै पर्ने हुन्छ। जनरल राउन्ड वास्तवमा पासेबल राउन्ड हो, यानि कि एउटाले प्रश्न दिन सक्नु भएन भने अर्कोमा जान्छ त्यो प्रश्न, र राइट आन्सर दिनुभयो भने तपाईँको 5 मार्क्स होइन, 10 मार्क्स जोडिन्छ। तर पास भएको प्रश्नको सही आन्सर दिनुभयो भने 5 मार्क्स तपाईँको खातामा जाने गर्छ। यो राउन्ड तपाईँलाई थाहा नै छ। र तपाईँको लागि 10 सेकेन्डको समय हुन्छ। पहिलो प्रश्नको आन्सर दिने क्रममा तपाईँ 10 सेकेन्डको समयमा हुनुहुन्छ भने जब त्यो पास हुन्छ अनि तपाईँले आन्सर दिनुपर्ने हुन्छ 5 सेकेन्डभित्र। यो समय तपाईँले थाहा पाउनुभयो र यसमा तपाईँको मार्किङ नेगेटिभ मार्किङ छैन। र म तपाईँलाई भने, जनरल राउन्ड पासेबल राउन्ड हो र यसमा एउटाको लागि दुईटा प्रश्न सोधिन्छ, यानि कि 10 मार्क्सको हुन आउने गर्छ। तर हामी यहाँ कसरी जान्छौँ? सुरुमा हामी क्लकवाइज जान्छौँ, 5 मार्क्सको हुन्छ एउटा क्वेसन, अनि फेरि एन्टी क्लकवाइज जान्छौँ, 5 मार्क्सको हुन्छ अर्को क्वेसन, यानि कि दुईटा प्रश्न एउटाले पाउनुहुन्छ, जम्मा जम्मी 10 मार्क्स हुने गर्छ। र अल टुगेदर यहाँनिर हामी यो गेम खेल्छौँ 40 मार्क्सको। त्यसै गरी अर्को राउन्ड छ आइक्यू राउन्ड। यो नन पासेबल राउन्ड हो, यानि कि एउटा प्रश्न सोध्छौँ एकजनाको लागि र त्यो प्रश्न 30 सेकेन्डभित्र दिनुपर्ने हुन्छ। यसमा 10 मार्क तपाईँको जोडिने गर्छ र तपाईँको मार्क डिडक्सन हुने गर्छ। रङ आन्सर दिनुभयो भने -5 हुने गर्छ। जनरल राउन्डमा नेगेटिभ मार्किङ थिएन। त्यसपछि हामी जान्छौँ सिलेक्सन राउन्डमा र आइक्यू राउन्डमा एउटा मात्र प्रश्न सोध्छौँ। जनरल राउन्डमा दुईवटा सोध्ने क्रममा थियो भने आइक्यू राउन्डमा एउटा मात्र सोध्छौँ। अनि सिलेक्सन राउन्डमा हामी पासेबल क्वेसन सोध्छौँ। तपाईँलाई विधा दिन्छौँ हामी र चारवटा विधा मध्येमा तपाईँले चुज गरेको विधाको आधारमा प्रश्न सोध्छौँ र एउटा विधाबाट दुईवटा प्रश्न हुन्छ, यानि कि 10 मार्क्सको भयो र यो पासेबल प्रश्न हो। यदि एकजना साथीलाई आएन भने त्यो अर्को साथीलाई जान्छ। 10मा 10 तपाईँको सेकेन्ड टाइम हुन्छ फर्स्ट क्वेसनको आन्सर दिने बेला, पास क्वेसनको आन्सरको लागि 5 सेकेन्ड हुने गर्छ। यो जानकारी सँगसँगै अर्को राउन्डमा प्रवेश गर्छौँ हामी फोर्थमा, भिजुअल राउन्ड, जहाँ नन पासेबल क्वेसन हुने गर्छ। हामी तपाईँलाई केही देखाउँछौँ, एउटा फोटो हुनसक्छ। त्यो फोटो देखाइसकेपछि 30 सेकेन्डभित्र तपाईँले आन्सर लेख्नुपर्ने हुन्छ। त्यसको लागि म फेरि त्यो टाइममा अलिक डिटेलमा भनौँ र यो 10 मार्कको क्वेसन हुने गर्छ। त्यसै गरी अर्को छ अडियो राउन्ड। यहाँ हामी तपाईँलाई के एउटा आवाज सुनाउने गर्छौँ। यो पासेबल राउन्ड छ र तपाईँको लागि 10 मार्क छ यहाँनिर। यदि राइट आन्सर दिनुभयो भने 10, यदि रङ आन्सर दिनुभयो भने -5 हुने गर्छ। त्यसपछि हामी अर्को राउन्डमा जान्छौँ, गेस राउन्डमा। गेस राउन्ड अलिकति रमाइलो खालको यो राउन्ड हो, जहाँ तपाईँले एक्ज्याक्ट राइट आन्सर नभने पनि तपाईँको मार्किङ जोडिन सक्छ, तर एक्ज्याक्ट नहुँदै गर्दा यसको नजिक नजिक पुग्नुपर्ने हुन्छ। त्यो बारेमा डिटेलमा पछि भन्नेछु। यसरी हामी आजको एपिसोड, जुन फाइनल एपिसोड छ the real ज्याकपटको यो महिनाको, त्यसको खेल खेल्ने तयारीमा लाग्ने क्रममा छौँ र हामीले गलापर्था गराइसके पश्चात सिटमा बसिसक्नुभएका मित्रहरू समक्ष अगाडि बढ्ने क्रममा छौँ। र यति बेला हामी कार्यक्रम the real ज्याकपटको लागि मार्किङ गर्दै हुनुहुन्छ जस्मिनजी हुनुहुन्छ।
र हामी अगाडि बढ्छौँ अब फर्स्ट राउन्डतर्फ, जहाँ हामी सुन्ने प्रश्नहरू सोध्नुभन्दा अगाडि लागौँ फर्स्ट राउन्डतर्फ यति बेला। General round. General round मैले अघि पनि उद्घोष गरिसकेँ। पहिला हामी क्लकवाइज जान्छौँ, यानि कि हामी क्लकवाइज मतलब कि 4देखि 1सम्म पुग्छौँ अब यहाँ। र फोर्थमा पर्न सफल मित्र हुनुहुन्छ विक्रम पौडेल। विक्रम पौडेलको लागि एउटा प्रश्न, अनि त्यो हामी अर्को राउन्डमा प्रवेश गराउँछौँ। र यसमा तपाईँको लागि पासिबल क्वेसन छ, तपाईँलाई थाहा नै छ। र पहिलो प्रश्न विक्रमजीको लागि, भारतमा समय पनि तपाईँलाई थाहा छ, तपाईँको टाइम 10 सेकेन्ड छ र पास गरेको यानि कि तपाईँले रङ आन्सर भने पनि पास गरे पनि अर्को साथीको लागि 5 सेकेन्ड समय छ है त। एउटा आन्सर राइट दिनुभयो भने +5 हुन्छ, नेगेटिभ मार्किङ छैन। जनरल राउन्डको पहिलो प्रश्न विक्रमजीको लागि, भारतमा महानन्दा भनी चिनिने नेपाली नदीको नाम के हो?
भारतमा मेची।
तपाईँको आन्सर मेची। चेक गरौँ यति बेला हामी। तपाईँले आन्सर राइट भन्न सफल हुनुभएको छ, यानि कि +5 मार्क तपाईँको हातमा गइसकेको छ। हामी अर्को प्रश्न सोध्दैछौँ यहाँ मणिराज दाहालजीको लागि र उहाँको लागि प्रश्न यस अर्थमा अगाडि बढ्छ। जङ्गेसीमा खम्बाको गन्ती पुस्तकका लेखक को हुन्?
बुद्धिनारायण श्रेष्ठ।
बुद्धिनारायण श्रेष्ठ, तपाईँको आन्सर चेक गरौँ यति बेला। बुद्धिनारायण श्रेष्ठले पनि +5 मार्क आफ्नो खातामा राखिसक्न सफल हुनुभएको छ। त्यसै गरी अर्को प्रश्न हामी सोध्दैछौँ विशाल बन्जराको लागि। उहाँको लागि प्रश्न रहेको छ, फेनलथालिनले लबरमा कुन रङ देखाउँछ?
प्रश्न फेरि।
फेनलथालिनले लबरमा कुन रङ देखाउँछ? 10 सेकेन्डको समय सुरु हुन्छ।
पिङ्क।
पिङ्क आन्सर विशाल बन्जराको लागि। चेक गरौँ के हुन्छ यति बेला। यो प्रश्न जान्छ पुष्करजीलाई, 5 सेकेन्ड समय।
रेड। रेड।
चेक गरौँ। अर्को प्रश्न जान्छ विक्रम पौडेलको लागि, यही प्रश्न।
तटस्थ।
तटस्थ आन्सर चेक गरौँ। बधाई छ, विक्रमजीको खातामा +5 मार्क जान सफल भएको छ। न्युट्रल सो गर्ने थियो। र हामी प्रश्न सोध्ने क्रममा विशाल बन्जारा समक्ष जाँदैछौँ, होइन?
होइन।
विशाल बन्जारा सोधिसकेको छौँ र हामी पुष्कर चापागाई समक्ष पुग्दैछौँ र उहाँको लागि प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो टापुको नाम के हो?
टापुको ग्रिनल्यान्ड।
आन्सर चेक गरौँ यति बेला। पक्कै पनि +5 मार्क्स उहाँको खातामा गइसकेको छ र हामीले क्लकवाइज वान राउन्ड कम्प्लिट गरिसकेका छौँ। अब हामी एन्टी क्लकवाइज आउँदैछौँ र एन्टी क्लकवाइजमा पनि सेम केस हुने गर्छ र प्रश्न पनि यति बेला पुष्कर चापागाईकै लागि छ र उहाँको लागि यो प्रश्न जनरल राउन्डको अब यो एन्टी क्लकवाइज अन्तिम हो, तपाईँले बुझ्दै हुनुहुन्छ। र उहाँको लागि प्रश्न छ, नेपाल बर्ड फ्लू मुक्त घोषणा कहिले भयो? विक्रम सम्वत भन्नुपर्नेछ। पुष्कर चापागाईको लागि प्रश्न र समय सुरु भइसकेको छ।
हजुर, 2063 BS।
Check गरौँ आन्सर यति बेला। यही प्रश्न जान्छ हामी विक्रम पौडेल होइन, हामी समक्ष छ विशाल चापा बन्जाराजी हुनुहुन्छ।
2064।
फुल डेट भन्नुपर्नेछ। चेक गरौँ आन्सर यति बेला। यही प्रश्न जान्छ मणिराज दाहालजीसँग।
2070 BS Magh.
Check गरौँ र अन्तिम यही प्रश्न जान्छ विक्रम पौडेलजी समक्ष।
2065 श्रावण 1।
चेक गरौँ आन्सर। ओके, यसको प्रश्न 2074 ज्येष्ठ 28 गते थियो। अब अर्को प्रश्न हामी समक्ष विशाल बन्जरालाई राख्न चाहन्छौँ यति बेला। विश्वको सबैभन्दा कान्छो पहाड भन्नाले कुन पहाडलाई चिनिन्छ? विश्वको सबैभन्दा कान्छो पहाड भन्नाले कुन पहाडलाई चिनिन्छ? 10 सेकेन्डको समय धेरै कम छ।
पास।
पास गर्न चाहनुभयो। प्रश्न जान्छ मणिराज दाहालजीलाई। 5 सेकेन्डको समय। पास। विक्रम।
पासाङ लामो।
आन्सर चेक गरौँ यति बेला।
प्रश्न जान्छ विक्रम पौडेलजीलाई।
जापानको फुजी पहाड।
चेक गरौँ आन्सर यति बेला। र पुष्कर चापागाईको लागि।
हजुर, हिमालय।
अगेन आन्सरको राइट आन्सर चेक गरौँ यति बेला। यसको सही आन्सर थियो चुरे पहाड। हामी प्रश्न सोध्दै अगाडि बढ्ने क्रममा मणिराज दाहालको लागि प्रश्न, महात्मा गान्धीको जन्म भारतको कुन राज्यमा भएको थियो?
बिहार।
बिहार। चेक गरौँ यति बेला। प्रश्न जान्छ विक्रम पौडेलजीलाई।
गुजरात।
गुजरात। आन्सर चेक गरौँ यति बेला। यानि कि उहाँले +5 मार्क्स आफ्नो खातामा जोड्न सफल हुनुभएको छ। र हामी समक्ष अब अन्तिम प्रश्न छ र त्यो प्रश्न विक्रम पौडेलकै लागि जान्छ। उहाँले भर्खर 5 मार्क्स आफ्नो खातामा जोडिसक्नु भएको छ। विक्रमजीको लागि प्रश्न, टेबल टेनिस चीन भए जस्तै बेसबल कुन देशसँग मिल्छ?
अमेरिका।
चेक गरौँ आन्सर यति बेला। बधाई छ विक्रमजी। हामी जनरल राउन्डमा तपाईँहरूको लागि 8वटा प्रश्न सोध्यौँ र तपाईँ अगाडि बढिरहनु भएको छ। र आदरणीय दर्शकवृन्द पनि भन्न सक्छु यति बेला, किनकि हामी लाइभमा हुँदै गर्दा धेरै साथीहरू यहाँ हुनुहुन्छ र आदरणीय श्रोता हुनुहुन्छ 103.9 मेगाहर्जको साथमा। र आजको यो एपिसोडमा हामी पुरस्कार दिन्छौँ। उहाँहरू समक्ष धेरै गिफ्ट ह्याम्परहरू छ, क्यास प्राइजहरू छ र हाम्रा विज्ञापनदाताहरूको लागि हामी आभार व्यक्त पनि गर्न चाहन्छौँ र उहाँहरूको लागि यो विशेष दिन बन्न सक्छ। र हामी सिलेक्सन राउन्ड सँगसँगै आइक्यू राउन्ड सँगसँगै हामी समक्ष भिजुअल राउन्ड सँगसँगै हामीसँग चाहिँ अडियो राउन्ड र गेस राउन्ड छन्। यी राउन्डबाट पनि तपाईँहरूले आफ्नो यो मार्किङलाई बढाउन सक्नुहुन्छ। हरेस खान हुँदैन भन्दै म यति बेला कार्यक्रम the real ज्याकपटको अर्को राउन्डतर्फ प्रवेश गर्दैछु। आइक्यू राउन्ड लागौँ यो राउन्डतर्फ यसपटक। आइक्यू राउन्ड। आइक्यू राउन्डमा मैले अघि पनि उद्घोष गरिसकेको छु, हामी एउटा प्रश्न सोध्छौँ प्रत्येकलाई, तर यो पासेबल हुने छैन र 10 मार्क राइट आन्सरमा, रङ आन्सरमा -5 र पास गर्नुभयो भने तपाईँको माइनस हुने छैन। र हामी अघि नै तपाईँहरूको सेटिङ मिलाइसकेका छौँ, यानि कि तपाईँको सिटिङ एरेन्जमेन्ट तपाईँ आफै मिलाउनु भएको छ गोला प्रथाद्वारा। भनेपछि प्रश्न पनि सोही अनुसार हामी सोध्दै अगाडि बढ्छौँ। प्रत्येकको लागि एउटा प्रश्न हुन्छ र 1 नम्बरमा आफ्नो ठाउँ ओगट्न सफल भएका मित्र पुष्कर चापागाईको लागि प्रश्न। यो प्रश्न अरूले मिलाउनु पर्ने छैन किनकि पासेबल होइन। उहाँले 30 सेकेन्डको टाइम पाउनुहुन्छ र त्यो समयभित्र राइट एन्सर दिनुभयो भने 10, रङ एन्सर दिनुभयो भने -5, पास गर्नुभयो भने मार्किङ हुने छैन। आइक्यू राउन्ड अन्तर्गत पुष्कर चापागाईको लागि पहिलो प्रश्न यति बेला म राख्न चाहन्छु। पुष्करजी रेडी हुनुहुन्छ?
हजुर, रेडी छु।
तपाईँ समक्ष कपी पनि छ, पेन पनि छ, किनकि आइक्यू राउन्डमा यसको आवश्यकता पनि पर्दछ।
हजुर, छ। हजुर।
तपाईँको प्रश्न यसरी अगाडि बढ्छ। यदि A is equals to 3, J is equals to 30 भए टीको भ्यालु कति हुन्छ? समय सुरु हुन्छ तपाईँको लागि।
300 भन्छु।
आन्सर चेक गरौँ यति बेला। उहाँले खातामा हामीले नेगेटिभ मार्किङ गरेका छौँ किनकि रङ आन्सर आएको हुनाले, र पास गर्नुभयो भने आन्सर तपाईँको नेगेटिभ मार्किङ हुने छैन। र 2 नम्बरमा रहन सफल विशाल बन्जराको लागि प्रश्न लामो छ, छोटकरीमा म भन्दैन, लामै भन्छु, तर सुन्ने प्रयास गर्नुहोस् राम्रोसँग। र प्रश्न तपाईँको लागि सुरु हुन्छ यहाँबाट र समय तपाईँको त्यति बेला सुरु हुन्छ जब म प्रश्न सोध्दा सिद्धा हुन्छु है त। राम्रोसँग सुन्नुहोला। एउटा लाइनमा 80 जना मानिसहरू उभिरहेका छन्। राम त्यो लाइनमा अगाडिबाट 14औं स्थानमा छ भने पछाडिबाट कति औं स्थानमा छ? विशाल बन्जराको लागि 30 सेकेन्डको समय अगाडि बढिरहेको छ।
पछाडिबाट?
हजुर, पछाडिबाट।
67।
आन्सर चेक गरौँ यति बेला।
बधाई छ विशालजी, +10 मार्क तपाईँको खातामा जोडिसकेको छ। तपाईँले देख्न पनि सक्नुहुन्छ अगाडि कतै मार्किङ केही भएको छ भने। र पुष्करजीलाई म अघिको आन्सर भन्न चाहेँ, ए को भ्यालु 3 हुँदै गर्दा ए भनेको 1 इन्टु 3 3 भयो, जे भनेको 10, 10 इन्टु 3 भनेको 30 भयो, टी भनेको 20, 20 इन्टु 10 के अरे 3 भनेको 60 हुन्थ्यो। एनिवे उहाँले रङ आन्सर भन्नुभएको थियो र आन्सर पनि पाइसक्नु भएको छ। र आइक्यू राउन्डमा अर्को प्रश्न थर्ड नम्बरमा पढ्ने साथी मनुराज दाहालको लागि यहाँबाट सुरु हुन्छ। रेडी हुनुहुन्छ मनुराजजी? ओके, तपाईँ टिप्न सक्नुहुन्छ है त। प्रश्न गाह्रो छैन, सजिलो छ, तर ट्रिकी टाइपको छ। If girl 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 is equals to 4, then BOY boy is equals to how much?
3।
Answer check गरौँ यति बेला। बधाई छ मनराजजी, तपाईँले राइट आन्सर भन्न सक्नुभएको छ। यसै गरी आइक्यू राउन्डको अन्तिम प्रश्न म राख्न चाहन्छु विक्रम पौडेलजीको लागि। र विक्रम पौडेलजीको लागि प्रश्न यसरी अगाडि बढ्छ। त्योभन्दा अगाडि रेडी हुनुहुन्छ विक्रमजी?
रेडी छु।
नर्भस हो? छैन नि नर्भस है? एनिवे, विक्रमजीको लागि प्रश्न यहाँबाट सुरु हुन्छ। 10 मार्क तपाईँलाई थाहै छ, राइट आन्सरको लागि +10 अनि रङ आन्सरको लागि -5। यदि पास गर्नुभयो भने तपाईँको मार्किङमा केही हेरफेर हुने छैन। र तपाईँको लागि प्रश्न अगाडि बढ्छ यसरी, धन बहादुरले एउटा तस्बिर देखाउँदै उसकी गर्लफ्रेन्डलाई भन्छ, यो मेरो बुवाको सालाको एउटा मात्र भान्जाको, यो मेरो बुवाको सालाको एउटा मात्र भान्जाको सपनाकी परीको तस्बिर हो। अब भन्नुहोस्, धनबहादुरले देखाएको तस्बिर कसको हो? समय सुरु हुन्छ।
उसको गर्लफ्रेन्डको।
उसको गर्लफ्रेन्डको आन्सर तपाईँ भन्नुहुन्छ। चेक गरौँ यति बेला। यो आन्सर रङ। यस अर्थमा उसले देखाएको तस्बिर गर्लफ्रेन्ड हो भन्दैमा ऊ सपनाकी परी नहुन पनि सक्छ, सपनाकी परीकै देखाएको थियो उसले। यो आइक्यू क्वेसन हो, वास्तवमा अलिकति दिमाग घुमाउँछ र घुम्यो सायद विक्रमजीको। बाई the way, हामी अगाडि बढिरहेका छौँ र दोस्रो राउन्ड पनि यहाँबाट समाप्त हुन्छ। साथीहरूले मार्किङ देख्न सक्नुहुन्छ कि कस्तो मार्किङ भइरहेको छ। मैले भनि पनि रहेको छु, कहीँ कतै मिस्टेक भयो भने तपाईँ हेर्न सक्नुहुन्छ। र तपाईँलाई यो सन्देश सँगसँगै अब हामी कार्यक्रम the real ज्याकपटको अर्को राउन्डतर्फ अगाडि बढ्ने क्रममा छौँ। र आदरणीय श्रोतालाई म भन्न चाहन्छु, यो रेडियो नेसन 103.9 मेगाहर्जको एउटा विशेष प्रस्तुति हो, शैक्षिक प्रस्तुति हो, जहाँ तपाईँ आफ्नो बौद्धिक क्षमता जाँच गर्न सक्नुहुन्छ। र प्रत्येक महिनाको शनिबार, प्रत्येक महिनाको नभएर प्रत्येक हप्ताको शनिबार 10 देखि 11 बजीसम्म लाइभ आउने प्रोग्राम तपाईँले 0155 55 997 को माध्यमबाट कल गर्न सक्नुहुन्थ्यो। तर ती कलर्सबाट विजेता बन्न सफल भएका साथीहरूलाई आज हामी स्टुडियोमा बोलाइरहेका छौँ र अर्को हप्ताको शनिबारको समयमा तपाईँ कल गर्न सक्नुहुन्छ। यो सन्देश सँगसँगै आज हाम्रो लाइभ प्रोग्राममा उपस्थित भएका विगतका एपिसोडका विजेताहरू बिचको यो घमासम बौद्धिक लडाइँ अगाडि बढ्ने क्रममा लागौँ तेस्रो राउन्डतर्फ, जहाँ के हुन्छ हेरौँ। Selection round. Okay, selection राउन्डमा हामी प्रश्न गर्छौँ, तर त्यो प्रश्न गर्नुभन्दा अगाडि तपाईँले रोज्नुपर्ने हुन्छ तपाईँको लागि मनपर्ने विधा को हो भनेर अथवा कुन हो भनेर। र यसमा हामी अगाडि जनरल राउन्डमा जसरी क्वेसन सोधेका थियौँ त्यसरी नै सोध्छौँ। पासिबल हुने गर्छ होइन, एउटा आन्सरको 5 हुन्छ, दुईवटा सोध्छौँ हामी, एउटा विधाबाट दुईवटा भनेपछि 10 मार्कको प्रश्न भयो। र जम्मा जम्मी तपाईँलाई 40वटा, किनकि 10 इन्टु 4 भनेको 40 मार्कको हामी यहाँ गेम खेल्छौँ। र हामी समक्ष विधा रहेका छन्, एउटा विज्ञान प्रविधि छ, अर्को धर्म संस्कृति छ, एउटा भूगोल छ र इतिहास छ। तपाईँले रोजेको विधाबाट हामी एउटा व्यक्तिलाई दुईवटा प्रश्न सोध्छौँ र त्यस पश्चात हामी अगाडि बढ्छौँ। र सिलेक्सन राउन्डमा अब हामी नम्बरको आधारमा अगाडि बढ्छौँ। नम्बर 1मा पढ्ने मित्रले पहिला चुज गर्नुपर्ने हुन्छ तपाईँलाई मनपर्ने विधा के हो। तत्पश्चात 2मा जान्छौँ, तत्पश्चात 3 अनि 4मा जान्छौँ। अन्तिममा जे रह्यो त्यो 4ले पाउँछ। यो सन्देश मैले अगाडि पनि भनेको थिएँ हाम्रो गोला प्रथाको समयमा। र सेलेक्सन राउन्ड अन्तर्गतको अब सेलेक्सन गर्ने क्रममा नम्बर 1 पुष्कर चापागाईले चुज गर्नुहुन्छ।
हजुर, भूगोल।
भूगोल। भूगोलबाट प्रश्न, मैले लगातार दुईवटा प्रश्न सोध्नुभन्दा अगाडि पहिला एउटा प्रश्न सोध्छु अनि अर्को सोध्छु, त्यस पश्चात हामी अर्कोमा अगाडि बढ्छौँ है त। पासेबल, नेगेटिभ मार्किङ छैन, 5 मार्कको प्रश्न हुनाले नेगेटिभ मार्किङ छैन है त।
छैन।
भूगोलमा दुईवटा प्रश्न, त्यो दुईवटा प्रश्नमध्येको पहिलो प्रश्न तपाईँको लागि पासेबल छ।
Guys can take mark from there as well. Okay, geography अन्तर्गत पुष्कर चापागाईको रोजाइमा परेको पहिलो प्रश्न उहाँको लागि। पछिल्लो समयमा गगन गृह यानि कि ट्री हाउस भएको जिल्लाले ख्याति कमाउन सफल जिल्लाको नाम के हो? ट्री हाउस बने पश्चात ट्री हाउस भएको जिल्ला भनेर चिनिएको एउटा जिल्ला छ, नेपालको जिल्ला हो यो, त्यसको नाम भन्नुपर्छ। तपाईँको समय 10 सेकेन्ड मात्र हुन्छ।
हजुर, नवलपरासी।
आन्सर चेक गरौँ यति बेला, तर नेगेटिभ मार्किङ छैन है त। ओके, यही प्रश्न जान्छ विशाल बन्जराजीको लागि। यो पासेबल राउन्ड हो, 5 सेकेन्डको समय।
क्वेसन फेरि।
पछिल्लो समयमा गगन गृह ट्री हाउस भएको जिल्ला कुन हो अथवा ट्री हाउस भएको जिल्ला भनेर चिन्ने जिल्लाको नाम के हो? 5 सेकेन्डको समय, धेरै कम।
रौतहट।
रौतहट आन्सर चेक गरौँ यति बेला। यही प्रश्न जान्छ मणिराज दाहालजीको लागि।
गुल्मी।
आन्सर चेक गरौँ यति बेला। बधाई छ मणिराजजी, गुल्मी जिल्ला ट्री हाउस भएको जिल्लाको रूपमा पछिल्लो समयमा प्रख्यात छ। र भूगोलबाटै हामी प्रश्न सोधिरहेका छौँ पुष्करजीको लागि नै। अब यो प्रश्न हाम्रो विक्रमजीको लागि पुगेन किनकि उहाँले बिचमै आन्सर दिइसक्नु भएको छ र पुष्कर चापागाईको लागि भूगोलबाटै प्रश्न रहेको छ। सानो भेरी कुन नदीको सहायक नदी हो?
हजुर, कर्णाली।
आन्सर चेक गरौँ यति बेला। +5 मार्क उहाँले आफ्नो खातामा राख्न सफल हुनुभएको छ। र अब चुज गर्ने पालो रहेको छ नम्बर 2 मा पर्न सफल मित्र विशाल बन्जराको।
विज्ञान।
विज्ञान प्रविधि तपाईँको रोजाइमा पर्ने विधा र विज्ञान प्रविधि अन्तर्गत तपाईँलाई सेम प्रश्न होइन तर सिमिलर टाइपको प्रश्न, सिमिलर प्याटर्नमा हामी अगाडि बढ्छौँ। र पहिलो प्रश्न तपाईँको लागि, कुकुरलाई कति डिग्री फरेनहाइटमा ज्वरो आउँछ? कुकुरलाई कति डिग्री फरेनहाइटमा ज्वरो आउँछ? 10 सेकेन्डको समय, धेरै कम समय छ, समय सिद्धिसकेको छ। यही प्रश्न जान्छ अर्को मित्रको लागि मणिराजलाई। 5 सेकेन्डको समय, धेरै कम।
42 degree.
42 degree answer check गरौँ यति बेला। यही प्रश्न जान्छ यति बेला विक्रमजीलाई।
I am confuse. 102 degree.
फरेनहाइटमा तपाईँ भन्दै हुनुहुन्छ, चेक गरौँ। अलराइट, कङ्ग्रेचुलेसन विक्रम पौडेलजी। मैले कुकुरलाई कति डिग्री फरेनहाइटमा ज्वरो आउँछ भनेको थिएँ, 102 degree Fahrenheit, that's correct answer. र विज्ञान प्रविधिबाटै विशाल बन्जराको लागि अर्को प्रश्न यति बेला, क्याल्सियम सल्फाइडको मोलेकुलर फर्मुला के हो?
क्याल्सियम सल्फाइडको CAS।
हजुर, Calcium sulphide उहाँको आन्सर चेक गरौँ यति बेला। र सेम प्रश्न जान्छ मणिराज दाहालजीको लागि। Calcium sulphide
Ca2S2।
Answer check गरौँ यति बेला। यही प्रश्न अगाडि बढ्दैछ विक्रम पौडेल समक्ष।
Pass.
Pass गर्दै हुनुहुन्छ। प्रश्न अन्तिम पुष्कर चापागाईजीको लागि।
हजुर, CaSO4।
CaSO4 answer check गरौँ यति बेला। By the way, CaSO4 calcium sulphate थियो, तपाईँहरूले क्याल्सियम सल्फाइड भन्ने प्रयास गर्दै हुनुहुन्थ्यो, मैले सल्फाइट भनिरहेको छु।
Sulphide C ए
ट CaSiO3 sulphite, that's confusing. Sulphide भएको भए अर्कै हुन्थ्यो, ट थियो। Yes, you got confuse.
सुन्नुमा कन्फ्युज।
Anyway, अब हामी तेस्रो नम्बरमा पर्नु सफल मित्र मणिराज दाहालको रोजाइ अन्तर्गतको प्रश्न सोध्दैछौँ।
सल्फाइड रहेछ नि त।
उहाँको विधा
भूगोल।
हामी समस्या भूगोल र धर्म संस्कृतिमा भूगोल तपाईँ भन्दै हुनुहुन्छ, तर भूगोलबाट प्रश्न सोधिसकिएको छ। अब इतिहास र धर्म संस्कृति तपाईँ समक्ष बाँकी रहेका विधा हुन्, इतिहास र अन्तिममा धर्म संस्कृति हाम्रो विक्रमजीको लागि पऱ्यो, चुज गर्नै पर्ने, is lucky man.
इतिहास।
र इतिहासबाट मणिराज दाहालको लागि प्रश्न यसरी अगाडि बढ्छ, सेम प्याटर्न छ, पासेबल नै हो। नारायणहिटी पर्व कहिले भयो? फुल डेट भन्नुपर्नेछ विक्रम सम्वतमा।
2058 साल जेठ महिनाको 19 गते।
चेक गरौँ आन्सर यति बेला। बधाई छ मणिराजजी, +5 मार्क तपाईँको हातमा गइसकेको छ। र तपाईँको लागि अर्को प्रश्न यसैबाट छ, 1990 सालमा नेपालमा गएको महाभूकम्प कति रेक्टर स्केलको थियो? 10 सेकेन्डको समय,
8.3।
चेक गरौँ आन्सर यति बेला।
I am
It goes to Next one, Bikram Paudel.
कन्फ्युजनमा छु। 8.4।
8.4. The answer, let's check over here.
हो।
That's correct answer. Congratulations, Bikram Paudelji. अब हामी अन्तिममा विक्रम पौडेलजीको लागि नै प्रश्न सोध्दैछौँ। बाई the way, अब उहाँ लकी हो कि अनलकी हो I don't know, तर he is getting well. We can see here marking. धर्म संस्कृति हामीसँग अन्तिममा रहेको विधा रिलिजन एन्ड कल्चरबाट विक्रम पौडेलजीको लागि प्रश्न मात्र नभएर पासेबल प्रश्न हो, अरू साथीहरू पनि सुन्न सक्नुहुन्छ राम्रोसँग र उहाँको लागि प्रश्न यसरी अगाडि बढ्छ। 18 यानि कि 18, 18वटा हात भएकी सिंहमा बसेकी दुर्गाको नाम के हो? 18वटा हात भएकी सिंहमा।
काली।
समय गइसकेको छ।
महाकाली।
र यो प्रश्न जान्छ पुष्कर चापागाईजीको लागि।
हजुर, काली।
काली आन्सर चेक गरौँ यति बेला। विशाल बन्जाराजी। उहाँले पास गर्नुभयो। प्रश्न जान्छ अन्तिममा मणिराज दाहालजीलाई।
चण्डीकाली।
चण्डीकाली चेक गरौँ यति बेला।
भद्रकाली।
You was about, okay, about near to right answer. यसको राइट एन्सर हो उग्रचण्डी।
हो।
ओके, उग्रचण्डी। र हामी यो राउन्ड अन्तर्गत विक्रम पौडेलजीको लागि धर्म संस्कृतिबाट सोधेको प्रश्नको आन्सर राइट नहुँदा सबै समक्ष पुग्यौँ र विक्रम पौडेलजीकै लागि अन्तिम प्रश्न छ धर्म संस्कृतिबाट। अरबी भाषामा कुरानको अर्थ के हो? अरबी भाषामा कुरानको अर्थ के हो?
अरबी भाषामा कुरानको अर्थ सहयोग गर्नु।
सहयोग गर्नु। आन्सर चेक गरौँ यति बेला। Alright, it goes to Mr. Pushkar Chapagain. 5 Second pass.
Pass.
Again, Vishal Banjaraji.
कुरानको अर्थ
Yes.
पार लगाउने भन्छ।
पार। Let's check the answer over here. ल, लास्ट प्रश्न जान्छ यही मणिराज दाहालजीको लागि।
पवित्र स्थल।
चेक गरौँ आन्सर यति बेला।
दान गर्नु।
कुरानको अर्थ थियो पढ्नु, हैन, पढ्नु, रिड गर्नु है। कुरानको अर्थ अरबी भाषामा थियो। यसै गरी हामी यो राउन्डबाट पनि पार हुँदै अगाडि बढिसकेका छौँ र अब हामी समक्ष तिनवटा राउन्ड छन्, रमाइला राउन्ड छन् र त्यो राउन्डमा प्रवेश गर्नुभन्दा अगाडि यति बेला मार्किङ म भन्न चाहन्छु। पुष्कर चापागाईजीले जम्मा जम्मै आफ्नो हातमा 10 मार्क लिनुभएको छ, हातमा होइन खातामा हो है। ओके, विशाल बन्जाराजीको खातामा 10 मार्क नै छ। मणिराज दाहालजीको खातामा कति मार्क्स भयो? 25 मार्क। त्यसै गरी विक्रम पौडेलजीको खातामा 20 मार्क भनेपछि मणिराज दाहालजी 25 मार्क, अरू साथी 20 मार्क र 10-10 मार्कको यो रेन्जमा हामी अगाडि बढिरहेका छौँ। अझै तिनवटा राउन्ड छन्, मार्किङवाला राउन्ड छन् अझै, र त्यो राउन्डमा प्रवेश गर्नुभन्दा अगाडि विक्रम दाहालजी पौडेलजी 25 mark, okay 10 mark, okay 10 mark, 25 mark. अब हामीसँग तिनवटा राउन्ड छन् र त्यो राउन्डमा प्रवेश गर्नुभन्दा अगाडि यति बेला हामी एउटा कमर्सियल ब्रेकमा जान्छौँ। त्योभन्दा अगाडि भन्नै पर्छ आदरणीय श्रोतालाई, तपाईँ 103.9 मेगाहर्ज रेडियो नेसनको साथमा हुनुहुन्छ। कार्यक्रम the real jackpot शैक्षिक कार्यक्रम हो र हरेक शनिबार 10 बजीदेखि 11 बजे आउने यो कार्यक्रममा 01 55 55 997 को माध्यमबाट सिधा सम्पर्कमा जोड्न सक्नुहुन्छ। तर प्रत्येक महिनाको अन्तिममा हामी तपाईँ विजेताहरूलाई स्टुडियोमै बोलाउने क्रममा आज यो लाइभ हामी स्टुडियो बाहिरबाट प्रसारण गर्ने क्रममा छौँ र हामीसँग चाहिँ प्रशस्त गिफ्ट ह्याम्पर छ, क्यास प्राइज छ र अरू धेरै कुराहरू छ। त्यो प्राइजको बारेमा र विज्ञापनदाताको बारेमा एकैछिनको व्यापारिक विश्रामपछि जानकारी लिएर आउनेछौँ। एउटा छोटो कमर्सियल ब्रेक यो समयमा। 103.9 मेगाहर्जको साथमा सुनिरहनु भएको छ the radio program The Real Jackpot। र तपाईँलाई थाहा नै छ, प्रत्येक शनिबारको 10 बजीदेखि 11 बजीको बसाइमा हामी तपाईँ समक्ष लाइभ आउने गर्दै आइरहेका छौँ। र तपाईँलाई थाहा नै छ, प्रत्येक हप्ता तपाईँ कल गरेर आउन सक्नुहुन्थ्यो, तर प्रत्येक महिनाको अन्तिम एपिसोडको यो समयमा हामी लाइभ आज स्टुडियोभन्दा बाहिरबाट कार्यक्रम गरिरहेका छौँ। र हामी समक्ष पहिलाका एपिसोडहरूमा विजेता हुनुभएका साथीहरू पुष्कर चापागाई, विशाल बन्जरा, मणिराज दाहाल अनि विक्रम पौडेलजी यो लडाइँमा अगाडि बढिरहनु भएको छ। र हामी तिनवटा राउन्ड पार गरेर चौथो राउन्डमा प्रवेश गर्ने तयारी गर्नुभन्दा अगाडि यति बेला म सम्झन चाहन्छु हाम्रा सहयोगी पार्टनरहरूलाई। फर्स्ट प्राइज हामी समक्ष suit piece Elohim royal suit लगनखेलले दिएको छ। त्यसै गरी सेकेन्ड प्राइज छ एसआर दौरा सुरुवाल, भेडा सिनमा रहेको यो एसआर दौरा सुरुवालले दौरा सुरुवाल र टोपी दिएको छ। त्यसै गरी थर्ड प्राइज हामीलाई दिएको छ मच्छिन्द्र टेलर लगनखेलले गिफ्ट दिएको छ, प्यान्ट र सर्ट दिएको छ। त्यसै गरी फोर्थ दिएको छ हिमालयन कफीले गिफ्ट ह्याम्पर दिएको छ। त्यो सँगसँगै हामी समक्ष टोकन अफ लभ पनि छ प्रत्येक साथीहरूको लागि, क्यास प्राइज पनि प्रत्येक साथीहरूको लागि रहेको छ र सर्टिफिकेट पनि प्रत्येक साथीको लागि रहेको छ। यो धेरै गिफ्ट ह्याम्पर आज सबैले लग्दै हुनुहुन्छ। अलिक फरक मात्र यति हो, कसले अलिक धेरै लग्ला, कसले थोरै लग्ला भन्ने कुरा हो, कसले अलिक महँगो लग्ला, कसले सस्तो लग्ला भन्ने कुरा मात्रै हो। र तपाईँ फर्स्ट टाइम सुन्दै हुनुहुन्छ भने तपाईँले शैक्षिक कार्यक्रमको साथमा रहिरहनु भएको छ र प्रत्येक शनिबार यानि कि आउने शनिबार तपाईँ 015555997 मा डायल गरी आउन सक्नुहुन्छ। यो लडाइँ खेल्ने क्रममा तपाईँ विजेता बन्नुभयो भने तपाईँ अर्को महिनाको अन्तिममा हामी स्टुडियोमा बोलाउँछौँ। यो जानकारी सँगसँगै आजको हामी यो the real jackpot हामी आउट अफ स्टुडियोबाट लाइभ आउने क्रममा तिनवटा राउन्ड सिधाए पश्चात हामी समक्ष तिनवटा राउन्ड छ र हामीसँग भएको चौथो राउन्ड समक्ष हामी यति बेला अगाडि बढाउँ। के छ चौथो राउन्ड यति बेला? Visual round. Okay, visual round. र भिजुअल राउन्डको बारेमा मैले अगाडि पनि उद्घोष गरिसकेको छु हामी के गर्छौँ भनेर, तर म पुनः यसबारे थोरै जानकारी दिन चाहन्छु। हामी समक्ष यो नन पासेबल राउन्ड हो। यहाँ हामी एउटा प्रश्न सोध्छौँ, प्रश्न सोध्दैनौँ, तपाईँलाई देखाउँछौँ फोटो र त्यो फोटो देखाइसकेपछि तपाईँले राइट भन्नुभयो अथवा लेख्नुभयो, तपाईँलाई हामी पेपर पनि दिन्छौँ। यहाँ पेपर हामी समक्ष छ, त्यो राइट अथवा रङ के दिनुहुन्छ भन्ने कुरा हामी चेक गर्छौँ। रङ लेखे पनि तपाईँको आन्सर डिडक्सन छैन, अब पास गर्ने कुरै भएन होइन। यदि राइट एन्सर दिनुभयो भने तपाईँको खातामा +10 हुने गर्छ। र तपाईँ चारजनाको लागि हामी समक्ष चारवटा छ। यो तपाईँले अघि जुन गोला प्रश्नबाट रोज्नु भएको थियो 1 2 3 4 गरेर, त्यही अनुसार हामीले मार्किङ गरेका छौँ। र 1मा परेका मित्र हुनुहुन्थ्यो पुष्कर चापागाईजी। पुष्कर चापागाईजीको लागि 1 लेखिएको यो, र पछाडि खाली ठाउँ छ, तपाईँले पछाडि यो व्यक्तिको नाम लेख्नुपर्नेछ है त।
नेगेटिभ मार्किङ छ।
नेगेटिभ मार्किङ छैन यसमा है त। राइट आन्सर लेख्नुभयो भने +10 हुने गर्छ। र नम्बर 1मा पुष्कर चापागाईले अघि गोला प्रश्नबाट पाउनुभएको थियो, उहाँको लागि यो तपाईँले लेखेर हामीलाई दिनुपर्ने हुन्छ पछाडि है त। त्यसै गरी दोस्रो नम्बरमा विशाल बन्जराजीको लागि यो दिन चाहेँ। त्यसै गरी मणिराज दाहालजीको लागि यो फोटो क्लिप। त्यसै गरी अन्तिममा विक्रम पौडेलजीको लागि यो। हामीले यो मार्किङ पनि अगाडि नै गरेका थियौँ र तपाईँहरूले गोला प्रश्नद्वारा सहयोग गर्न पाइँदैन, कृपया पछाडि नाम लेख्नुहोस्। तपाईँको लागि समय छ 30 सेकेन्डको, 30 सेकेन्डको टाइम छ, नाम लेख्नुहोस्।
क्लियरै छैन।
र साथीले पक्कै हेल्प गर्नु हुँदैन, किनकि हेल्प गर्ने भयो भने साथीले जित्छ भन्ने एउटा डर हुन्छ। र आदरणीय दर्शक पनि हुनुहुन्छ हामी समक्ष, दर्शकहरूले हेर्न सक्नु हुँदैन, त्यो मलाई थाहा छ। पछाडि नाम लेख्दा पनि हुन्छ, अगाडि लेख्दा पनि हुन्छ। 30 सेकेन्डको समय छ, नाम लेख्न धेरै समय लाग्दैन। अलिक बुझ्ने गरी नाम लेख्नु होला, पछि कन्फ्युजन भयो भने गाह्रो हुनसक्छ। एउटै हो त्यो, दुवैको एउटै हो त्यो, कन्फ्युजन नहुनुहोस्। र यसको बारेमा मैले तपाईँलाई भन्नैपर्छ, राइट एन्सर दिनुभयो भने 10 मार्क तपाईँको खातामा जान्छ। तपाईँको नाम,
नाम मात्रै लेख्नुपर्ने हो।
उहाँको नाम, त्यो फोटोको नाम लेख्नुपर्ने हुन्छ। चित्र हेर्नुभयो, नाम लेख्नुहोस्, बुझ्ने गरी है त। लेख्नुभयो भने दिन सक्नुहुन्छ। नेगेटिभ मार्किङ छैन, समय ओभर भइसकेको छ, ल तपाईँले लेख्नु भइसकेको पनि छ, ल दिनुहोस्। र हामीले यो फोटो देखाएका थियौँ, मैले फोटोको बारेमा जानकारी पनि दिन्छु, राइट अथवा रङ के हो भनेर। र मैले यति बेला सिरियल हामी मिलाउने प्रयास गरिरहेका छौँ। 1 नम्बर मेरो हातमा छ, 2 नम्बर, 2 नम्बर, 2, ओके 2 यहाँ छ, 3 यहाँ छ, ओके 4 यहाँ छ। ओके, साथीहरूले राइट एन्सर लेख्नुभयो या रङ एन्सर लेख्नुभयो त्यो मलाई थाहा छैन, तर मैले यसको जानकारी दिनुपर्ने हुन्छ। नम्बर 4मा हामीले एकजना व्यक्तिको फोटो दिएका थियौँ, ढाका टोपी लगाउनु भएको, चस्मा लगाउनु भएको, दौरा सुरुवाल लगाउनु भएको, नेपाली नै हुनुहुन्थ्यो। र उहाँको बारेमा विक्रम पौडेललाई परेको थियो यो प्रश्न र उहाँले बीपी कोइराला भन्नुभएको रहेछ। र बीपी कोइराला आन्सर के हो भन्ने बारे तपाईँलाई म यति बेला जानकारी दिन चाहन्छु। र यो राउन्डमा तपाईँलाई मैले सोधेको नम्बर 4मा परेको यो फोटो, नम्बर 4मा फोटो बीपी कोइरालाकै हो, बधाई छ।
र यसलाई तपाईँले +10 मार्क्स तपाईँको हातमा प्राप्त गर्नुभएको छ। विश्वेश्वर प्रसाद कोइराला, जन्ममिति 1914 सेप्टेम्बर 8मा भएको थियो। जन्मस्थान भारतमा भएको थियो उहाँको र मृत्यु 1982 जुलाई 29मा भएको थियो र जीवनसाथीको नाम सुशीला कोइराला थियो। बधाई छ विक्रम पौडेलजी, तपाईँको खातामा +10 जान सफल भएको छ। त्यसै गरी तेस्रो पिक्चर, एउटा कपाल पनि फुलेको, दारी पनि फुलेको, हेर्दै डर लाग्ने टाइपको, अलिकति सेतो सेतो टाइपको मान्छे थियो र यो मान्छे हेर्दाखेरि फरेनर जस्तो थियो र उहाँको लागि आन्सर लेख्नुभएको थियो मणिराज दाहालजीले। उहाँले कासिम सुलेमानी भनेर नाम लेख्नुभएको थियो र नम्बर थर्डको बारेमा उहाँले लेख्नुभएको आन्सर पनि राइट चाहिँ कि भर्खरै भएको यो आक्रमण, अमेरिकी जुन सेनाले आक्रमण गरेको थियो त्यसमा मृत्यु भएका थिए। इराकी एउटा मोस्ट पावरफुल कमान्डर पनि हुन् होइन कासिम सुलेमानी, र यो एयर स्ट्राइकमा मृत्यु भएको थियो उहाँको र उहाँको आन्सर राइट दिनुभएको छ मणिराज दाहालजीले। त्यसै गरी दोस्रो नम्बरमा प्रश्न थियो विशाल बन्जराजीको लागि र विशाल बन्जाराको लागि एउटा रमाइलो यसो हेर्दाखेरि यो के भनौँ भने यसलाई रोज भनौँ, रोज नभनौँ, के भनौँ, कमलको फुल भनौँ है, क्या रमाइलो छ, कमलको फुल जस्तै छ, बार लगाएको पनि छ, जनरल मान्छे कमलको फुल नै भन्छ, रमाइलो छ हेर्दाखेरि, यो नेपाली होइन जस्तो लाग्छ, तर साथीले आन्सर लेख्नु भएको छ, साथीले आन्सर लेख्नु भएको छ। यो स्टेडियम त लेख्नु भएको छ है, तर के कुन स्टेडियम लेख्नु भएको थियो? कतार स्टेडियम लेख्नु भएको थियो। या गट it, या हेर्दै खतरा खाने त कतारको हो कि यो अमेरिकाको कस्तो छ हेर्दाखेरि, तर उहाँले लेख्नुभएको आन्सर राइट अथवा रङ के छ? नम्बर 2मा परेको थियो र यो थियो वास्तवमा गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियमको डिपिआर। साँच्चीकै यो रङ आन्सर दिनुभएको छ, हाम्रो साथीले दिइरहनु भएको सङ्केत मैले बुझि पनि रहेको छु। अनि धुर्मु सुन्तली फाउन्डेसनले इनिसिएसन गरेको छ यो वर्क गर्नको लागि र भरतपुर म्युनिसिपालिटीमा काम भइरहेको छ। साँच्चीकै रमाइलो छ। 2018 साल यानि कि एक वर्ष अगाडि सुरुवात भएको यो कामको करिब करिब 10% सिद्धिएको भन्ने जानकारी धुर्मुसले दिनुभएको थियो केही समय अगाडि हामीलाई र यो जानकारी राखेका थियौँ र उहाँले प्राप्त गर्न सफल हुनु भएन मार्किङ। र पहिलो यो फोटो थियो, क्या cute baby, I love her, I love her personality, I love her activity, एकदम राम्री नानु छ यहाँनिर र यो नानु पनि नानुलाई पराएछ। बाई the way Pushkar Chapagain हाम्रो आजको टिममा सबैभन्दा कान्छो होइन, कक्षा 9मा पढ्ने ब्रदरको उमेर कति वर्ष?
हजुर, 14।
14 वर्ष। बाई the way यो पनि त्यस्तै चाहिँ टिनेजरकै यो फोटो हो, एकदम राम्री नानी, आँखा पनि राम्रा छन् तर नेपाली जस्तो काला आँखा छैनन्, खैरा आँखा छन्, गरी गरी छिन्। र उनको बारेमा सानै भाइले ओहो लेखेको answer Greta Thunberg, that's right, amazing, that's right, correct. साँच्चीकै ग्रेटा थनबर्ग हो, 17 वर्षकी छिन् उनी, 3 वर्षको ग्यापिङ रहेछ। स्विडिस इन्भाइरोमेन्टल एक्टिभिटिस्ट हुन्, मतलब स्विडेनकी हुन् उनी। साँच्चीकै अहिले पछिल्लो समयमा उनी म्यान अफ the year 2019 भनेर पनि घोषणा भइसकेकी छिन् र विश्वमा चर्चाको विषय बनेकी नानीको फोटो हाम्रो सानो बाबुले दिन सफल, +10 मार्क उहाँको खातामा। यसरी हामी भिजुअल राउन्डलाई पनि बिदा गर्दै अगाडि बढ्छौँ र कार्यक्रम the real jackpot 103.9 होइन 103.9 मेगाहर्जमा तपाईँ सुन्नु भएको छ र हामी अब लाग्छौँ अडियो राउन्डतर्फ र अडियो राउन्ड पश्चात हामी समक्ष गेस राउन्ड छ अनि हाम्रो यो कार्यक्रम समापन हुन्छ। र अडियो राउन्डमा हामी समक्ष केही आवाज छन्, त्यो आवाज हामी सुनाउँछौँ र यहाँ पनि तपाईँलाई म भन्नै पर्ने हुन्छ, हुन त अघि पनि मैले तपाईँलाई जानकारी गराइसकेको छु अडियो राउन्डमा के गर्छु भनेर। एउटा प्रश्न हुन्छ यो, तर पासेबल छ, योभन्दा अघिल्लोमा पासेबल थिएन, यो पासेबल छ। यदि एउटा साथीले रङ आन्सर दिनुभयो, पास गर्नुभयो भने अर्कोलाई जान्छ अनि अर्कोले राइट आन्सर दिनुभयो भने +5 मार्क हुन्छ, यदि राइट आन्सर सुरुमै दिनुभयो भने +10 मार्क हुन्छ र रङ आन्सरको -5 मैले भने पास गर्नुभयो भने तपाईँको डिडक्सन छैन। यो जानकारी सँगसँगै अडियो राउन्ड अन्तर्गत नम्बर 1मा हामी समक्ष हुने मित्र पुष्कर चापागाई हुनुहुन्छ, 2मा विशाल बन्जरा हुनुहुन्छ, मणिराज दाहाल हुनुहुन्छ थर्डमा र विक्रम पौडेल हुनुहुन्छ फोर्थमा। यो हाम्रो गोलाप्रथाद्वारा भइसकेको छ र हामीले पनि गोलाप्रथाद्वारै नम्बर 1मा पुष्कर चापागाईजीको लागि पहिलो यो स्पिच यति बेला सुनाउने तयारीमा छौँ, हामी रेडी छौँ सम्भवतः। र यो आवाज करिब करिब 1 मिनट जतिको छ र त्यो आवाज सुने लगत्तै तपाईँले यो आवाज कसको हो भन्नुपर्नेछ। त्यसको लागि तपाईँको लागि समय हुन्छ 10 सेकेन्डको र पास भएमा 5 सेकेन्ड समय जान्छ। र अडियो राउन्ड अन्तर्गतको पहिलो प्रश्न पुष्कर चापागाईजीको लागि यो स्पिच कसले दिएको भन्नुपर्नेछ र सुरु हुन्छ यो स्पिच यति बेला।
Hello, Chicago.
It's good to be home. If I had told you 8 years ago that America would reverse a great recession, reboot our auto industry, and unleash the longest stretch of job creation in our history. If I had told you that we would open up a new chapter with the Cuban people, shut down Iran's nuclear weapons program without firing a shot, take out the mastermind of 9/11. If I had told you that we would win marriage equality and secure the right to health insurance for another 20 million of our fellow citizens. If I had told you all that, you might have said our sights were set a little
okay, यो आवाज कसको थियो? प्रश्न सबैभन्दा पहिला जान्छ पुष्कर थापाको लागि। 10 सेकेन्डको समय सुरु हुन्छ।
Donald Trump.
Donald Trump प्रेसिडेन्टको नाम भन्नुभएको छ। चेक गरौँ आन्सर यति बेला के हुन्छ। It goes to Mister Vishal Banjara.
Pass.
Pass. It goes to Mister Maniraj Dahal.
Barack Obama.
Answer check गरौँ यति बेला। +5 मार्क उहाँको खातामा गएको छ। साँच्चीकै बाराक ओबामा डोनाल्ड ट्रम्पभन्दा अघिल्लो प्रेसिडेन्ट अफ युएसए र प्रेसिडेन्ट रहँदाको फाइनल स्पिच थियो उहाँ, जब विदाई समारोहमा अन्तिम समयमा दिएको स्पिच थियो। मणिराज दाहालजीले आफ्नो खातामा +5 राख्न सफल हुनुभएको छ। र दोस्रो अडियो राउन्डको प्रश्न विशाल बन्जराजीको लागि जान्छ र प्रश्न सोध्नुभन्दा अगाडि पहिला यो सुनौ, तत्पश्चात प्रश्न सोध्नेछु तपाईँको लागि। लागौँ विशाल बन्जराको लागि अडियो राउन्डतर्फको दोस्रो प्रश्नतर्फ यति बेला। यो कुन गीतको ओपनिङ म्युजिक हो? प्रश्न विशाल बन्जराजीको लागि।
यो खहरे खोला बहेर गयो।
तर तपाईँले यो यसको भन्नुपर्ने छ, यो गीतको नाम के हो? होइन, तपाईँले त गीत गाउँदै हुनुहुन्छ होइन, तपाईँले मेलोडी पाइसक्नु भएको छ।
नाम हजुर
यो गीतको त्यो टाइटल हुन्छ नि, के थियो?
टाइटल
जस्तो स यो थुङ्गा फुलका हामी भएको हामी के भन्थ्यौँ? नेपाली राष्ट्रिय गीत भन्थ्यौँ नि, राष्ट्रिय गान भन्थ्यौँ नि। त्यस्तै गरेर तपाईँले भन्नुपर्नेछ। यो तपाईँले लिइसक्नु भएको छ सम्भवतः, मलाई थाहा छैन त्यो त होइन, तर त्यो ठ्याक्कै नाम भन्नु पर्यो।
अहिले
समय 10 सेकेन्ड सुरु हुन्छ, टाइम भइसक्यो हो। ओके, तपाईँको लागि समय सुरु भयो। मैले भनिसकेको थिएँ 10 सेकेन्डको समय हो। ल प्रश्न जान्छ अब विक्रम दाहाल पौडेलको लागि।
फुलको थुङ्गा बगेर गयो यो हाम्रो।
विक्रम पौडेल होइन, यो मणिराज दाहालजीको लागि गएको थियो र उहाँले आन्सर पनि भनिसक्नु भएको छ, फुलको थुङ्गा भन्ने कुरा जोड्दै हुनुहुन्छ। आन्सर चेक गरेको यति बेला। राइट, यसको टाइटल फुलको थुङ्गा थियो। तपाईँले गीत गाउनुभयो, that's good, तर बिचको कुरा लिनुभएको थियो र +5 मार्क यति बेला मणिराज दाहालजीले प्राप्त गर्नुभएको छ। र मणिराज दाहालकै लागि प्रश्न हामी अडियो राउन्डको थर्ड प्रश्न सोध्ने प्रयासमा छौँ र प्रश्न सोध्नुभन्दा अगाडि यो सानो क्लिप सुनौँ है त।
राजा एउटा शक्ति हो, कम्युनिस्ट अर्को शक्ति हो। अनि त्यसमा के त्यस्तो नियतिले निश्चित गरेको छ कि हामीले नै राजाप्रति जमलाहात गरेर उभिनु परोस् र राजाले भने हामीतिर जमलाहात गर्नु नपरोस्? त्यसो हुँदा यो पारस्परिक सवाल हो। अहिले त राजाले पनि हामीलाई समाप्त पार्न चाहेका थिए, सकेनन्। सकेको भए राजाले हामीलाई यस ढङ्गले मैदानमा आउन दिने थिएनन्। धेरै त उनले समाप्त पनि पारे। र कुनै पनि फटाहाले राजाको अनुकम्पाद्वारा यो प्रजातन्त्र आएको छ भने प्रचार गर्छ भने गर्दै रहोस्। चैत 27 गते गिरिजा बाबुको पनि त्यस्तै खालको भनाइ थियो। तर पनि दुनियाँलाई थाहा छ कि 2046 साल फागुन 7 गतेदेखि चैत 26 गतेसम्ममा यहाँ सयौं आन्दोलनकारीहरू जुन हताहत हुनु पर्यो, त्यो अरू कसैको आदेशले होइन। त्यो मरिचमानको कुनै त्यस्तो बुता थिएन कि मान्छे मार्ने आँट गरोस् त्यसले। त्यो त महाराजको कृपा हो।
ओके, यो भाषण कसको थियो मणिराज दाहालको लागि प्रश्न?
मदन भण्डारी।
आन्सर चेक गरौँ यति बेला।
साँच्चीकै त्यहाँ धेरै क्लोजहरू थियो होइन, हुन त अगाडिलो भाषणमा पनि अमेरिका भनिरहेका थिए, त्यो हिसाबले तपाईँले प्लस पोइन्ट पाइरहनु भएको थियो। एनिवे, राइट एन्सर दिन सफल हुनुभएको छ। मणिराज दाहालको खातामा +10 पुगेको छ। र अडियो राउन्डको अन्तिम प्रश्न विक्रम पौडेलजीको लागि जान्छ र त्यो प्रश्न राख्नुभन्दा अगाडि एउटा छोटो 1 मिनटको क्लिप यति बेला।
यही बाटोमा सधैँ धाउँछु, नयाँ केही भएको छैन।
ओके, यो प्रश्न विक्रम पौडेलको लागि जान्छ र पासेबल छ। तपाईँको लागि प्रश्न, यो गीतमा शब्द अलमोडको हो भने, सुन्दै हुनुहुन्छ, यो गीतमा शब्द अलमोडको हो भने म्युजिक दिने व्यक्तिको पुरा नाम के हो?
अल्मोडा राणा उप्रेती।
हजुर,
अल्मोडा राणा भन्छु नि।
अल्मोडा राणा भन्नुहुन्छ। तपाईँको आन्सर चेक गरौँ यति बेला। It goes to Pushkar Chapagain. Pass. It goes to Vishal Banjara.
Pass.
Pass. It goes to Maniraj Dahal.
पुरा नाम भन्नु।
हजुर, पुरा नाम भन्नु पर्यो।
Almora Rana Upreti.
Let's check the answer. विक्रमजीले रङ आन्सर भन्नुभएको थियो।
मैले अल्मोडा राणा उप्रेती भनेको थिएँ, फेरि भन्नु भनेको अनि
नेगेटिभ मार्किङ छ होइन?
नेगेटिभ मार्क्स छ, -5। ओके, हामी स्टुडियोभन्दा बाहिर छौँ, लाइभ प्रोग्राममा छौँ। सुनिरहेका श्रोतालाई लाग्यो होला के बोल्या होला भन्नुभएको छ होला। एनिवे, हामी स्टुडियोभन्दा बाहिर छौँ, साँच्चीकै लाइभ प्रोग्राम छ। धेरै साथीहरूको माझमा यो प्रोग्राम अगाडि बढ्ने क्रममा हामी the real ज्याकपटको अन्तिम राउन्डमा आउन सफल भइरहेका छौँ र यो बेसमा मैले सम्झनै पर्छ, हाम्रा विज्ञापनदाताहरूलाई धेरै प्राइज दिनुभएको छ, क्यास प्राइज छ, विभिन्न खालका प्राइजेसहरू छ र यो पुनः हामी जोड्दै जानेछौँ नामहरूलाई। र त्यो बिचमा आज हामी समक्ष पुष्कर चापागाई, विशाल बन्जरा, मणिराज दाहाल, विक्रम पौडेल पहिलाका एपिसोडहरूमा विजेता हुन सफल भएका मित्रहरू लाइभ खेलिरहनु भएको छ। रेडियो नेसन 103.9 मेगाहर्जमा तपाईँ सुनिरहनु भएको छ र यसको आसपासमा रहेर हामी कार्यक्रम चलाइरहेका छौँ र कार्यक्रम the real ज्याकपटको हामी अन्तिम राउन्डतर्फ यति बेला अगाडि बढ्दैछौँ। Guess round. अब यो गेस राउन्ड गेसै गर्नुपर्ने हो र यसको बारेमा तपाईँलाई भन्नैपर्छ, डिडक्सन छैन मार्किङमा, नेगेटिभ मार्किङमा। राइट एन्सर दिनुभयो भने 10 हुन्छ, पास गर्नुभयो भने आपत्तिको विषय भएन। एउटा मात्र प्रश्न छ, यो तपाईँले हामीलाई आफ्नो कपीमा लेखेर दिनुपर्ने हुन्छ यसको आन्सर। एउटा मात्र प्रश्न छ है त। र प्रश्न गेस गर्ने हो, यो ठ्याक्कै तपाईँले राइट आन्सर भन्नुपर्छ भन्ने छैन, रङ आन्सर भन्यो भने तपाईँ राइट हुन्छ। किन म भन्छु नि त, किनभने सपोज मेरो हातको ओजन सपोज मानौ यसो हेर्दाखेरि कति होला, कति होला, कति होला, मानौ 5 किलो, 6 किलो, 7 किलो, 8 किलो होइन। सपोज मेरो 9 किलोको हात छ भने जसले 8 किलो भन्यो नि त्यो राइट भइदियो कि होइन।
नियरर नियरर जानुभयो।
अथवा कसैले 9 किलो नै भनिदियो भने फेरि 9 भइगयो त अलरेडी।
ठिक हो।
दुइटाको 9 किलो आइदियो भने दुइटाले पाए, दुइटाको 7 आइदियो भने दुइटाले पाए। बुझ्नुभयो नि, मैले बुझाउन खोजिरहेको छु। भन्नुको त ठ्याक्कै राइट आन्सर रङ आन्सर छैन। मैले दुईजना व्यक्तित्वहरूलाई अलिक यता आउन भन्छु। यहाँनिर चस्मा लाउने व्यक्तित्व रातो ज्याकेटमा हुनुहुन्छ, त्यसपछि अर्को व्यक्तित्व उहीँ हुनुहुन्छ। उहाँहरू दुईजना व्यक्तिलाई तपाईँले हेर्नुपर्ने हुन्छ, तपाईँले आफ्नो कपीमा लेखेर दिनुपर्ने हुन्छ है त। मसँग आन्सर छ उहाँको के हो भन्ने कुरा। यसो हेर्दा तपाईँलाई के लाग्छ? हुन त धेरै लाग्ला होइन, कोही मोटे, कोही पातले, कोही जुगे, कोही जुगे नभएको होइन। तपाईँले लेख्नुपर्ने छ, गेस गर्नुपर्ने छ। राइट आन्सर लेख्नुभयो भने 10 मार्क्स हुन्छ। राइट नै हुनुपर्छ भने छैन, नजिक भए पुग्छ भन्नुभयो नि होइन। सबैजनाको सपोज उहाँको 9 हुनु के अरे मानौ न 50 हुनुपर्ने थियो, 50 भइदियो सबैको, सबैले 10 पाउनुहुन्छ है त। सबैको 49 49 भइदियो, सबैले 49 49 पाउनुहुन्छ। अब हेरिसकेपछि तपाईँले भन्नुपर्ने छ यी दुई व्यक्तित्वहरू जो रेडियो नेसनका खम्बा हुन्, यी व्यक्तित्वहरूको एजको डिफ्रेन्स तपाईँलाई कति लाग्छ, यसको डिफ्रेन्स कति होला जस्तो लाग्छ, गेस गर्नुहोस् अनि तपाईँले लेखेर हामीलाई दिनुहोस् है त।
नेगेटिभ मार्किङ छ कि छैन?
नेगेटिभ मार्किङ छैन, केही पनि छैन, गेस मात्र गर्नुहोस्। र उहाँहरूको वास्तविक एजको डिफ्रेन्स हामी समस्या छ।
समय कति हुन्छ?
समय 30 सेकेन्ड, ठिक छ। माथि 1 2 लेख्नु होला किनकि तपाईँको ठाउँको नाम हाम्रो थाहा हुन्छ। 30 सेकेन्डको समय सिद्धिन थालिसकेको छ। 1 2 3 4 लेख्नु माथि है टपमा।
गेस राउन्डमा दुईजना व्यक्तित्व उठिरहनु भएको छ। उहाँहरूको एज भन्नु पर्दैन, एजको डिफ्रेन्स कति छ। ल, समय सिद्धिएको खबर हामीलाई प्राप्त भएको छ। तपाईँले नम्बरिङ गर्नुभएको छ 1 2 3 है, तपाईँको ठाउँको पोजिसन। ओके, ल पाउँ त। मलाई 4 पोजिसन यानि कि विक्रम दाहालले पठाउनु भएको छ, 5 वर्ष भन्नुभएको छ। त्यसै गरी अर्को मित्र हुनुहुन्छ 3 नम्बर मणिराज दाहालजीले 10 भन्नुभएको छ। त्यसै गरी 2 नम्बरमा हुनुहुन्छ विशाल बन्जराले 6 भन्नुभएको छ। त्यसै गरी अर्को मित्र हुनुहुन्छ 2 इयर्स पुष्कर चापागाईजीले 2 इयर्स भन्नुभएको छ। अब यो मैले भने ठ्याक्कै त कसैको मिलेन होइन, ठ्याक्कै कसैको मिलेन। अब ठ्याक्कै कति हो भन्ने कुरा भनेपछि हामीलाई सजिलो हुन्छ होला। 2 इयर्स भन्ने ग्याप अलिक धेरै भएको छ, यो ग्याप सम्भवतः मैले यता राख्नु चाहेँ। अनि 6 इयर्स भन्ने ग्यापको 6 इयर्सको कुरा गर्नुभएको थियो उहाँले, अर्कोले 5 इयर्स ग्याप गर्नुभएको छ। उहाँको ग्याप भनेको 8 इयर्सको छ, 8।
8। मैले 10 भनेको छु।
अब यहाँ हामी सोध्दैछौँ दुई इयर त धेरै कम भयो, त्योलाई मैले हटाइसकेँ।
म 6 भनेको थिएँ, मैले 6 भनेको थिएँ, मैले 6 भनेको थिएँ।
अब यहाँ 5 भन्नुभएको, 6 भन्नुभएको छ र 10 भन्नुभएको। 5 भन्नेलाई पनि हामीले हटायौँ र 6 र 10 भने दुवैले +10 +10 पाउनुभयो, किनकि 8 थियो, 6 ल्याउनेको लागि पनि 2को पुगेन, 10 ल्याउनेको 2 बढी भइदियो, भनेपछि दुवै एउटै भयो, यानि कि थर्ड र 2 यानि कि विशाल बन्जराले +10 र मणिराज दाहाललाई पनि +10 गरिसके पश्चात the real ज्याकपटको अन्तिम प्रश्न पनि यही नै थियो।
6।
र हामी the real ज्याकपटमा यति बेला विज्ञापनदातालाई सम्झाउन चाहन्छौँ, त्यस पछाडि हामी अगाडि बढ्छौँ। र आज विजेता बन्न सफल हुने मित्रले फर्स्ट प्राइज पाउनुहुनेछ एलोहिम रोयल सुट लगनखेलबाट सुट पिस, खतरा ह्यान्डसम, उमेर कति भयो, बिहे गर्ने टाइम भएको छैन, बेहुलाको सुट पाउँदै हुनुहुन्छ। त्यसै गरी सेकेन्ड हुने मित्रले पाउनुभएको छ एसआर दौरा भेडासिन, साँच्चीकै दौरा सुरुवाल पछिल्लो समयमा एकदम चर्चित पनि छ र त्यो पाउनुहुनेछ उहाँ मित्रले। त्यसै गरी थर्ड बन्ने मित्रले मच्छिन्द्र टेलर लगनखेलबाटै उहाँले प्यान्ट र सर्ट, उहाँको लागि सायद पछाडिको त्यो हुन्छ नि टाई पनि हुन्छ, मतलब त्यो कोट नहोला होइन, एनिवे कोट हाल्यो भने त उहाँ पनि दुलाहा नै भन्नुहुन्छ। र फोर्थमा रहने मित्रले हिमालयनको तर्फबाट सम्भवतः खतरा अर्ग्यानिक चिज पाउनुहुन्छ, अलिक धेरै नै पाउनुहुन्छ, मूल्यवान चिज पाउनुहुन्छ पक्कै पनि उहाँले। यो जानकारी सँगसँगै उहाँहरूको लागि हामी समस्या टोकन अफ लभ छ, मायाको चिनो पनि दिन्छौँ हामी, क्यास प्राइज पनि दिन्छौँ सबैलाई, अनि सबैलाई हामी सर्टिफिकेट पनि दिन्छौँ। र यो नतिजा लिएर एकैछिनको छोटो कमर्सियल ब्रेक पछाडि आउँछौँ। तपाईँ 103.9 मेगाहर्जको साथमा रहिरहनु भएको छ। नतिजा हाम्रो हातमा प्राप्त भइसकेको छ। जस्मिनजीले साथ दिँदै हुनुहुन्छ यतातिरबाट र मणिराज पौडेलजी प्रथम भएको, सरी दाहालजी प्रथम भएको घोषणा म गरेको होइन, यो मार्किङले भनिरहेको छ र बधाई छ मणिराज दाहालजीलाई।
दाहाल।
त्यसै गरी सेकेन्ड हुन सफल हुनुभएको छ विक्रम पौडेलजी, उहाँलाई पनि म बधाई दिन चाहन्छु। र मणिराजजीले 70 मार्क ल्याउनु भएको थियो भने विक्रम पौडेलजीले 30 मार्क ल्याउनु भएको थियो। अनि पुष्कर चापागाईजी र विशाल बन्जराजीले 20-20 मार्क लिनुभएको छ र उहाँहरूको लागि म अब एउटा दुईवटा प्रश्न सोध्छु र आन्सर दिन सक्नुभयो भने अगाडि बढ्नुहुन्छ, होइन भने अर्को पोजिसन उहाँको लागि फिक्स नै हुन्छ। चारजनामा फर्स्ट सेकेन्ड थर्ड फोर्थ त अफकोर्स भइन्छ नै, प्राइज पनि सबैको लागि छ, आपत्तिको विषय छैन। र सबैभन्दा पहिला म पुष्कर चापाको लागि प्रश्न, तपाईँले 5 भन्नुभएको थियो होइन? ओके, तपाईँको लागि 5मा तपाईँको लागि प्रश्न यति बेला म राख्न चाहन्छु। दिल्ली सम्झौता गर्दा नेपालमा राजा को थिए?
हजुर, त्रिभुवन, राजा त्रिभुवन।
राजा त्रिभुवन थिए। आन्सर चेक गरौँ यति बेला। यसको आन्सर राइट आइसकेको छ, +5 मार्क उहाँको खातामा गइसकेको छ। र विशाल बन्जराजीको लागि अर्को एउटा प्रश्न, कतार भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्रीको नाम के हो?
कतार भ्रमण गर्ने?
हजुर। 10 सेकेन्डको समय अगाडि बढिरहेको छ।
बाबुराम भट्टराई।
आन्सर चेक गरौँ यति बेला।
गिरिजाप्रसाद कोइराला। गिरिजा।
अफकोर्स गिरिजाप्रसाद कोइराला थियो र उहाँले भनेपछि बुझिन्छ यहाँबाट पुष्करजीले +5 भनेपछि 25 भयो, विशाल बन्जराजी 20 सहित फोर्थ स्थानमा आफ्नो नाम राख्न सफल हुनुभएको छ। यस सँगसँगै कार्यक्रम the real ज्याकपटको हामी अन्तिममा आइसक्यौँ। अब प्राइस डिस्ट्रिब्युसन गर्ने काममा हामी अगाडि बढिरहेका छौँ र हामी समक्ष मैले अघि पनि भनिसकेँ धेरै प्राइज छ र प्राइज दिने दाताहरूको नाम पनि मैले भनिरहेको थिएँ अघिबाटै र पुनः यो कुरा जोड्न चाहन्छु। र प्राइज ग्रहण गर्नको लागि, प्राइज दिनको लागि अथवा प्रदान गरी सहयोग गरिदिनको लागि म नाम भन्दै जान्छु। र फर्स्ट प्राइजको लागि एलोहिम रोयल सुट लगनखेलमा छ, सुट पिस आज प्राप्त गर्न सफल हुनुभएको छ। प्रथम स्थान ओगट्न सफल मणिराज दाहालजीले। त्यसै गरी सेकेन्ड गिफ्ट ह्याम्पर विक्रम पौडेलजीले एसआर दौरा सुरुवाल भेडासिनबाट दौरा सुरुवाल र टोपी प्राप्त गर्दै हुनुहुन्छ। त्यसै गरी उहाँलाई पनि बधाईसहित थर्ड पोजिसनमा पुष्कर चापागाईजीले 25 मार्क प्राप्त गर्नुभयो र उहाँले महेन्द्र होइन मच्छिन्द्र टेलर लगनखेलबाट प्यान्ट र सर्ट प्राप्त गर्दै हुनुहुन्छ। त्यससँगै फोर्थ पोजिसनमा रहनुभएका मित्र पुष्कर चापागाईजीले
विशाल बन्जरा।
होइन विशाल बन्जराजीले, होइन विशाल बन्जराजी मलाई थाहा छ, ओके, हिमालयन कफीका तर्फबाट उहाँले गिफ्ट ह्याम्पर विशेष प्राप्त गर्नुहुन्छ र सबै साथीहरूले क्यास प्राइज प्राप्त गर्नुहुन्छ। सबै साथीहरूले टोकन अफ लभ हामी दिन्छौँ, रेडी छ, त्यो प्राप्त गर्नुहुन्छ र सबै साथीहरूले सर्टिफिकेट पनि प्राप्त गर्नुहुन्छ। फरक भनेको विज्ञापनदाताले दिएको गिफ्टमा मात्रै फरक हो। यो सन्देश सँगसँगै म भन्न चाहन्छु, यदि तपाईँहरूलाई विज्ञापनदाताले दिएको त्यो गिफ्ट अथवा त्यो जुन के भन्छ त्यसलाई अब उपहार भनौँ, त्यसमा चेन्ज गर्नु पर्यो, हाई क्वालिटीको र लो क्वालिटीकोमा होइन कि त्यही क्वालिटीकोमा, तर तपाईँको साइज अनुसारको तपाईँलाई चाहियो भने तपाईँ त्यहाँ गएर त्यो लिन सक्नुहुन्छ। यो सन्देश सँगसँगै आज यो the real ज्याकपटको फाइनल प्रोग्राममा फोर्थ स्थान पोजिसनमा रहन सफल मित्र विशाल बन्जराजीलाई सर्टिफिकेटसहित यो मेमेन्टो सम्झनाको चिनो प्रदान गरिदिनको लागि र सहयोग गरिदिनको लागि भनी म आमन्त्रण गर्न चाहन्छु। सहयोग गरिदिनको लागि म हेम थापा मगर, होनहार युवा साथी, परिवर्तनका संवाहक हुनुहुन्छ। सँगसँगै यो सर्टिफिकेट उहाँले दिँदै हुनुहुन्छ हाम्रो रेडियो नेसनलाई यहाँसम्म ल्याउनको लागि। धेरै भएको छैन, 1 इयरको ड्युरेसनमा आज देशका कुना काप्चामा बजिरहेको यो एफएम र यहाँका प्रोग्रामहरू साँच्चीकै धेरैको लागि मनमा छुनको लागि र मनमा स्पर्श दिनको लागि सफल भएका छन् र यहाँसम्म पुर्याउन सफल व्यक्तित्वहरू हामी समक्ष हुनुहुन्छ। रेडियो नेसनका म्यानेजिङ डिरेक्टर पुरुषोत्तम बस्नेत हुनुहुन्छ र त्यसै गरी मार्केटिङ डिरेक्टर हुनुहुन्छ निरज बास्कोटा सर हुनुहुन्छ। उहाँ दुई व्यक्तित्वहरूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु र म यो सम्झनाको चिनो दिनको लागि निरज सरलाई अनुरोध गर्न चाहन्छु। निरज सरले बोलाउँदै हुनुहुन्छ यति बेला। फोर्थ पोजिसनमा रहन सफल विशाल बन्जराजी, विशाल बन्जराजीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विशाल बन्जराजी, उहाँको लागि certificate, memento, gift hamper, cash prize सबै यति बेला हामी दिने प्रयास गरिरहेका छौँ। त्यसै गरी म निर्देशक बसन्त श्रेष्ठजीलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। बसन्त श्रेष्ठजीलाई र यो सम्झनाको चिनो पनि विशाल बन्जराजीले हात पार्दै हुनुहुन्छ, विशेष धन्यवाद दिन चाहन्छु। र यो गिफ्ट ह्याम्परसहित उहाँलाई हिमालयन कफीको तर्फबाट साँच्चीकै अर्ग्यानिक चिज छ यो, पक्कै पनि विशाल बन्जराजी यो जाडो याम राम्रै कट्ला जस्तो मलाई लाग्दैछ, पक्कै पनि उहाँले प्राप्त गर्नुभएको छ, विशेष धन्यवाद दिन चाहन्छु। र निरज सरलाई एकैछिन थोरै साइड लागेर म बसन्तजीलाई यहाँ बोलाउन चाहन्छु, जो हाम्रो निर्देशक पनि हुनुहुन्छ रेडियो नेसनको, र उहाँलाई थर्ड पोजिसन ओगट्न सफल मित्र पुष्कर चापागाईजीको लागि म यो गिफ्ट ह्याम्पर, मेमेन्टो दिई सहयोग गरिदिन अनुरोध गर्न चाहेँ। पुष्कर चापागाईजी हामी समक्ष हुनुहुन्छ, बसन्त सर लगाइदिँदै हुनुहुन्छ र मेमेन्टो हामीले फोटो पनि खिचिरहेका छौँ, कृपया फोटोको लागि पनि ओके, कङ्ग्रेचुलेसन पुष्करजी, र गिफ्ट ह्याम्पर पनि प्राप्त गर्दै हुनुहुन्छ र विशेष बधाई दिँदै हामी अगाडि बढिरहेका छौँ।
अहिले ग्रुप फोटो खिचौँ।
त्यसै गरी सेकेन्ड पोजिसनमा रहन सफल विक्रम पौडेलजीलाई मञ्चमा आमन्त्रण गर्दै म पुरुषोत्तम बस्नेत, रेडियो नेसनका म्यानेजिङ डिरेक्टर सँगसँगै निरज सरलाई पनि म सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु
तपाईँ खाता लगाइदिनु।
र खादाको लागि निरज सरलाई म अनुरोध गर्न चाहेँ। त्यसै गरी सर्टिफिकेटको लागि पुरुषोत्तम बस्नेत सर हुनुहुन्छ, मेमेन्टो दिँदै हुनुहुन्छ यति बेला र गिफ्ट ह्याम्पर पनि उहाँले प्राप्त गरिसक्नु भएको छ। विशेष विशेष आभार व्यक्त गर्न चाहेँ सबैको लागि र धन्यवाद दिन पनि चाहेँ र कङ्ग्रेचुलेसन पनि भन्न चाहेँ। र अन्तिममा म मणिराज दाहालजीलाई यो मेमेन्टो, गिफ्ट ह्याम्पर, यो प्रमाणपत्र ग्रहण गर्नको लागि अनुरोध गर्न चाहेँ र पुरुषोत्तम बस्नेत सरले यति बेला प्रमाणपत्र दिँदै हुनुहुन्छ। खादा हामीलाई बसन्त सरले दिँदै हुनुहुन्छ। प्रमाणपत्र हजुर खादा लगाउँदै हुनुहुन्छ बसन्त सरले, प्रमाणपत्र दिँदै हुनुहुन्छ पुरुषोत्तम बस्नेत सर। अनि टोकन अफ लभ पनि पुरुषोत्तम बस्नेत सरले नै दिँदै हुनुहुन्छ, म्यानेजिङ डिरेक्टर रेडियो नेसन। त्यसै गरी मार्केटिङ म्यानेजर हाम्रो निरज सरले गिफ्ट ह्याम्पर दिँदै हुनुहुन्छ। अथक प्रयास उहाँको छ। र हामीले यसरी आजको यो कार्यक्रम समापन गरेका छौँ। सबैको लागि एकमुष्टमा म यति बेला बधाई दिन चाहन्छु। टेक्निकल मित्र साथीहरूलाई बधाई, बडा ठुलो आवाजको बधाईसहितको एउटा छोटो क्लिप यति बेला हामी समक्ष। हजुर, कार्यक्रम the real jackpot प्रत्येक शनिबार आउने रेडियो नेसनको एउटा साप्ताहिक प्रस्तुति हो र यो शैक्षिक कार्यक्रममा तपाईँ भाग लिन चाहनुहुन्छ भने 015559997 को माध्यमबाट आउन सक्नुहुन्छ। र प्रत्येक शनिबारको बसाइमा विजेता बन्ने साथीहरूलाई हामी प्रत्येक महिनाको अन्तिममा यानि कि स्टुडियोमै बोलाउँछौँ र हामी लाइभमा यो गेम खेलाउँदै अगाडि बढ्छौँ। र आज उपस्थित हुनुभयो तपाईँ सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु, पार्टिसिपेन्ट साथीहरूलाई र दर्शक साथीहरूलाई धन्यवाद दिन चाहन्छु, हाम्रा सहयोगी साथीहरूलाई धन्यवाद दिन चाहन्छु, रेडियो नेसन परिवारलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण रेडियो ट्युन गरिबस्नुभएका साथीहरू र अर्को हप्ता म पनि यो भाग लिनुपर्छ यो प्रोग्राममा भनेर कम्मर कसेर आजबाट पढ्न लाग्नुभएका साथीहरूलाई पनि म पढ्नुहोस् शुभकामना दिन चाहन्छु। र लोकसेवा आयोगको एक्जाम पनि आइरहेको छ, अफिसरको नासुको तयारी गर्दै हुनुहुन्छ भने तयारी रहनुहोस्, तपाईँको त्यो ठाउँलाई पनि यसले साथ दिन्छ भन्दै आजको व्यवसायबाट म भेषराज पाण्डे पनि बिदा हुँदै भन्न चाहन्छ, तपाईँको र मेरो भेट हुने गर्छ अब कहिले बिहिबार बेलुका 7 बजे कार्यक्रम युवा जागरणको साथमा। Stay tune 103.9 megahertz Radio Nation.